म अञ्जली करिब 2 वर्षपछि अमेरिकाबाट पढाइ सकेर म घर फर्केको थिएँ। घर आएपछि परी र आशिकसँग भेट्ने रहर लाग्यो। उनीहरूको मोबाइलमा फोन गर्दा कम्प्युटरले उपलब्ध हुन सकेन भनेर बताउँदै थियो। मैले सोचेँ, सायद उनीहरू बिहे गरेर कसैले परेसान नगरोस् भनेर मोबाइल नम्बर पनि परिवर्तन गरिसकेका थिए। उनीहरूलाई भेट्न मन थियो, तर भेटौँ कसरी थाहा थिएन। जब म आफ्नो घर पुगेँ, दसैँ तिहारको माहौल थियो। विजया दशमी नेपालीहरूको प्रमुख चाड मानिन्छ। राष्ट्रिय चाड समेत मानिने दसैँ हिन्दू धर्मावलम्बीहरूले आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म अर्थात् नवरात्रभर शक्तिको आराधना गरी दशौं दिन बिहान दशमीको दिन टीका प्रसाद ग्रहण र विशेष रूपमा पूर्णिमासम्म प्रसाद ग्रहणको लागि मनाउने गर्छन्। यस्तै सबैतिर खुसीको माहौल थियो। दशैंले गर्दा सबै नेपालीहरू हर्षित हुँदै आनन्द उठाइरहेका थिए। हाम्रो गाउँमा प्रत्येक वर्ष एउटा ठुलो मेला हुने गर्थ्यो। त्यसैले म पनि पहिला आमा बुवा आफन्तहरूसँग भेटी नयाँ कपडा लगाएर एउटा सानी बहिनीसँग मेला घुम्न गएँ। मेलातिर जाँदा मान्छेहरूको अति नै धेरै भिड थियो। मेलाभरि नै कोलाहल थियो। मैले नोटिस गरेँ कि एउटा केटो बाटोदेखि नै मेरो पछि लागिरहेको थियो। म मेलामा गएर एकछिनपछि फर्किँदा त्यो केटा मेरो नजिक आएर मलाई "हेलो पूजा, के छ मैया? You are looking so swag today" भन्यो। मनमा नै सोचेँ, साला यी केटाहरूलाई राम्री केटी नै देख्न नहुने, लाइन हान्न खोज्न थालिहाल्छ। मैले भने, "हेलो राजा, के छ भैया? Thanks for being my bro today." यदि कुनै केटा तपाईँको पछि परेको छ भने त्यसलाई दाई या भाइ भनिदिनु। त्यो केटा आफै लज्जित हुँदै सरी दिदी वा बहिनी भनेर जानेछ। त्यस्तै ऊ पनि मेरो कुरा सुनेर लाज मानेर उदास भयो। त्यसपछि म बहिनीलाई लिएर मेलाभित्र घुम्न थालेँ। करिब एक घन्टापछि त्यो केटा फेरि मेरो पछि पछि आउन थाल्यो। मलाई एकदम रिस उठ्यो। म आफ्नो स्यान्डल उठाएर उसलाई हान्न खोज्दा उसले "हाई अञ्जली" भन्यो। म मेरो नाम सुनेर छक्क परेँ। सोचेँ, उसलाई मेरो नाम कसरी थाहा भयो? आखिर त्यो केटा को हो? म स्यान्डल भुइँमा राख्दै उसलाई सोधेँ, "तिमी आशिक हो?" उसले भन्यो, "होइन, म आशिकको साथी राज हो।" त्यसपछि मैले इच्छुक हुँदै उसलाई सोधेँ, के आशिक र परी पनि यता घुम्न आएका छन्? उसले आश्चर्य हुँदै सोध्यो, के तिमीलाई आशिक र परीको बारेमा थाहा छैन? मैले सोधेँ, के भयो र आशिक र परीलाई? उसले परी र आशिकको इङ्गेजमेन्टको दिनको कुराहरू सुनाउन थाल्यो। उसको कुरा सुनेर मेरो आँखाबाट थोपा थोपा गरी आँसु बग्न थाले। मेरो शरीरमा भएका रौँ खडिन थाले। मेरो दिमागले केही सोच्नै सकेन। करिब 5 मिनट पश्चात म हल्का ठिक भएँ। मैले सोधेँ, अनि खोइ त आशिक? उसले भन्यो, परी बिते पश्चात आशिक उसकै सम्झनामा तडपिँदै पागल भए। अहिले उसको बाबाले एक वर्षदेखि इलाज गर्नुहुँदैछ, तर पनि अहिलेसम्म आशिक न त केही बोल्न सक्छ न त केही गर्न सक्छ, मात्र व्हिलचेयरमा बसेको हुन्छ सधैँ। मैले भने, के म आशिकलाई भेट्न सक्छु? उसले हुन्छ भन्दै आफ्नो बाइकमा बसाएर आशिकको घरतिर लान थाल्यो। मैले उसलाई सोधेँ, तिमीले मलाई कसरी चिन्यौ? उसले भन्यो, परीलाई भेट्न तिम्रो होस्टेलमा म र आशिक गएका थियौँ। त्यसपछि आशिकले मलाई तिम्रो बारेमा सुनाएको थियो। उसले मलाई होस्टलमा गएको बेलाको फन्नी मोमेन्ट्सहरूको बारेमा भन्न थाल्यो। त्यो बेलाको कुरा सम्झिँदा धेरै हाँसो उठ्यो, तर हाँसोसँगै आँखाबाट आँसु पनि बग्दै थियो।
आशिकलाई भेट्न जानको लागि जङ्गलको बाटोबाट जानु पर्थ्यो। हामी आधी बाटोमा पुगिसकेका थियौँ कि अचानक बाटोमा भैँसीको झुन्ड भाग्दै आउँदै थियो। भैँसीलाई देखेर राजको हात काँप्न थाले। एउटा भैँसीले आएर उसको बाइकमा जोरले हान्यो। हामी बाइकबाट झरेर जङ्गलतर्फ गयौँ। मेरो खुट्टामा हल्का चोट लागेको थियो, त्यही भएर म पीडाले छटपटाउँदै थिएँ। उता राजको अनुहार भैँसीकै गोबरमाथि परेको थियो। उसलाई हेर्दा म दाँत निकाल्दै हाँस्न थालेँ। ऊ रिसले मलाई कुट्न खोज्दै थियो, तर उसको शरीरमा यति धेरै चोट लागेको थियो कि ऊ उठ्न पनि सकिरहेको थिएन। बाटोमा कुनै मान्छेलाई आवत जावत गरेको पनि देखिएन। हामी त्यहाँ एक घन्टा जति आराम गर्दा हाम्रो पीडा हल्का कम भयो। बाइकलाई हेर्दा पुरै बिग्रिसकेको थियो। मैले राजलाई अब के गर्ने सोद्धा उसले बाटोमा कुनै गाडी भेटायो भने त्यही गाडीमा जाने भन्यो। रातिको 7 बज्यो, तैपनि कुनै मान्छेलाई बाटोमा आएको देखिएन। हामीलाई भोक तिर्खा लागेको थियो र त्यस्तो बिरानो जङ्गलमा हुँदा डर पनि लाग्दै थियो। मैले आफ्नो ह्यान्डब्यागमा हेर्दा भगवानलाई ढोग्दै गरेको बेला पण्डितज्यूले दिनुभएको एउटा लड्डुको प्रसाद थियो। मैले त्यसलाई निकालेर खान लाग्दा राज मुख छटपटाउन थाल्यो। मैले सोचेँ उसलाई पनि खान मन लाग्यो होला, त्यही भएर त्यही एउटा लड्डु आधा आधा गरेर दुवैजनाले खायौँ। जिन्दगीमा कहिले पनि यस्तो दिन आएको थिएन, तर त्यो दिन आशिकलाई भेट्न जाँदा अचानक यस्तो दुर्घटनाको शिकार हुनु पर्यो। आश्विनको महिना थियो। रातितिर भएर होला चिसो चिसो हावा चल्न थाल्यो। हामी चिसोले गर्दा काम्दै थियौँ। अब के गर्ने हो सोचेर चिन्तित भएका थियौँ। गाडीका लागि कुर्दा कुर्दा करिब 10 बज्न लागेको थियो। अचानक हाम्रो नजिक एउटा जनावर आउँदै गरेको देखेँ। हामी दुवै डरले थरथर काँप्दै थियौँ। त्यो जनावर हाम्रो छेउमा आएर कराउँदा राज डराएर रुखमाथि चढ्यो। मैले नि आफ्नो हात उसलाई दिँदा उसले मेरो हातलाई तान्दै म रुखमाथि चढ्न सफल भएँ। पछि त्यो जनावरलाई हेर्दा बिरालो पो थियो। हामी दुवैजना डर त्रासले पसिना पसिना भइसकेका थियौँ। दुवैजना एउटै हाँगामा बसेर एकछिन थकाइ मार्यौँ। राजले मलाई, के म तिमीलाई केही सोध्न सक्छु? मैले भने, भन, के सोध्नु छ? उसले सोध्यो, जब तिमीलाई थाहा नै थियो परी उसकी गर्लफ्रेन्ड थियो भने तैपनि किन तिमी आशिकलाई माया गरेकी थियौ? उसको प्रश्न सुनेर म विचलित भएँ, तर साँच्चै नै सबैलाई यो प्रश्नको उत्तर जान्न रहर लागेको होला। परी हुँदा पनि मैले किन जानी जानी आशिकलाई माया गरेको थिएँ? मैले भने, मेरो आशिकप्रतिको माया सधैँ उति नै रहनेछ जति म उसलाई पहिला गर्थेँ। मेरो अन्तिम साससम्म म उसैलाई माया गरिरहनेछु। आशिकको आवाजमा। केही वर्ष पहिला हाम्रो गाउँमा एकै दिन दुईवटा बच्चाहरूको जन्म भएको थियो। एउटा म थिएँ त अर्की अञ्जली थिए। बाबा आमालाई सोद्धा थाहा पाएँ कि म जन्मिने बेलामा मेरो आँखाबाट आँसु झरेको थिएन। बाबा आमालाई म मरेको छु जस्तो लागेर उहाँहरूले मसान घाट लानुभएको थियो। तर मसान घाटमा आगोले पोलेर म कराउन थालेको थिएँ। त्यसपछि उहाँहरूलाई म जिउँदैछु भन्ने थाहा पाएर उहाँहरू हतारिँदै त्यहाँबाट मलाई लिएर घर फर्किनु भएको थियो। मलाई पीडा भएको महसुस हुन्थ्यो, तर आँसु भन्ने एक थोपा नै निस्किँदैनथ्यो। डाक्टरकोमा लिएर जाँदा मेरो शरीरमा केही अङ्गहरू राम्ररी विकास नभएकोले मेरो मानसिक सन्तुलनमा केही समस्या परेको थियो। म सानैदेखि एकदम फटा, कमिना, बदमास केटा थिएँ। बाबा आमाले भन्नुभएको थियो कि जब मैले पहिलोचोटि मुखबाट शब्द निकाल्दा त्यो एउटा गाली थियो। जब म बोल्नु र हिँड्नु लाग्दा मेरो काकाको छोराछोरीलाई धेरै कुट्थेँ, बिना कारण होइन। जब उनीहरूले मेरो हातमा भएको खेलौना लिएर भाग्थे, मलाई धेरै रिस उठ्थ्यो। म उनीहरूभन्दा सानै भए पनि राम धुलाई गर्थेँ। सानैदेखि मलाई केही नराम्रो भन्दा म त्यसलाई नै गाली गर्थेँ, कुट्थेँ। आमा बुबा बाहेक म अरू सबैलाई गाली गर्थेँ, तर बिना कारण होइन। जब कसैले मलाई राम्रो वा नराम्रो भन्दा रिस उठ्थ्यो, त्यही भएर म आफ्नो मानसिक सन्तुलन बिर्सेर सबैलाई गाली गर्थेँ, कुट्ने गर्थेँ। मेरो बारेमा सधैँ नै मेरो बाबा आमासँग कुनै न कुनै कम्प्लेन गएकै हुन्थ्यो। आमा बुवाले मलाई धेरै कुट्नुहुन्थ्यो, तर जति कुटे नि मेरो आँखाबाट कहिले आँसु झरेन। बाबा आमा नि मबाट थकित भइसकेका थिए। गाउँभरि जहाँ तहाँ मेरै बारेमा चर्चा हुने गर्थे। एलकेजीमा पढ्दा मैले एक दिन मेरो ब्याग एउटा केटीको बेन्चमा राखेर बाहिर धारामा पानी खान गएको थिएँ। पानी खाएर कक्षामा फर्किँदा कसैले मेरो भनेर ब्याग त्यो बेन्चबाट फालिदिएका थिए। मैले मेरो एउटा साथीलाई कसले फालेको हो भनेर सोद्धा एउटी केटीतिर इसारा गर्दै उसले भन्यो। मलाई अति नै रिस उठेको थियो। म त्यो केटीको नजिक गएर उसको कपाल समाती पुरै कक्षाभरि आवाज आउने गरी कुटेँ। उनले टिचरलाई गएर भनिदिइन्। टिचर आएर मलाई धेरै कुट्नुभयो, तर लट्ठी टुट्यो, तर मेरो आँखाबाट एक थोपा आँसु झरेन। शिक्षकलाई अझ धेरै रिस उठ्यो। उहाँले अर्को लट्ठी ल्याएर कुट्न थाल्नुभयो। त्यो लट्ठी पनि टुट्यो, तर आँसु झर्ने कुरै थिएन। पछि हेर्दा मेरो हात र पुरै शरीर टिचरको पिटाइले गर्दा राता राता भएका थिए। त्यो टिचरमाथि धेरै रिस उठेको थियो। उहाँ सधैँ साइकल लिएर स्कुल पढाउन आउनुहुन्थ्यो। त्यही भएर म सधैँ उहाँको साइकलको टायरबाट हावा निकालिदिन्थेँ। डरले गर्दा कक्षामा मसँग कोही बोल्दैनथे। मैले एकै दिन 5वटा केटालाई मेरो साथी बन्न भनेर अनुरोध गरेँ, तर पनि कोही तयार भएन। मलाई धेरै रिस उठेर 5जनालाई यति धेरै कुटेँ कि उनीहरू मेरो साथी बन्न तयार भए। सानैदेखि हाम्रो 6जनाको एउटा सानो ग्याङ भयो। सधैँ हामी स्कुल पढ्न आउँदा हाजिरी लगाएर स्कुलबाट भागेर माछा मार्नु र नदीमा पौडी खेल्न जाने गर्थ्यौँ। एक दिन म नदीमा नुहाउँदै गरेको थिएँ। अचानक एउटा अर्को केटा माथिबाट आम फाल्दै मेरो टाउकोमा आएर झर्यो। मैले उसलाई मर्ने गरी पानीमा कुट्दै डुबाउन थालेको थिएँ। यदि त्यो बेला मेरो साथीहरूले मलाई उसलाई छोड्न नभनेको भए त्यही दिन त्यो केटालाई सिध्याइसकेको हुन्थे। घर फर्किँदा त्यो केटाको आमा बाबुले मेरो घरमा आएर मेरो आमा बुवालाई मेरो बारेमा कम्प्लेन गर्नुभएको थियो। बाबाले रिसाएर मेरो कपडा फुकाल्न लगाउनुभयो अनि हात खुट्टामा डोरी बाँधी घाममा राख्दै एउटा लट्ठीले मेरो शरीरमा हान्न थाल्नुभयो। बाबाले पिट्दा पिट्दै थाकेर छोडिदिँदा मेरो शरीरमा चुटका राता राता चिनो बसेको थियो। बाबाले जति कुटे पनि न त म कराएँ न त मेरो आँखाबाट एक थोपा आँसु झर्यो। म कट्टुमै घाममा बसिरहेँ। भोक र तिर्खाले मेरो पेट खुम्चिसकेका थिए। शरीरमा घामले पोलेर पीडा हुँदै थियो। करिब 2 दिनपछि बाबाले मेरो हात खुट्टामा बाँधेको डोरीलाई खोल्दै अब फेरि त्यस्तो गर्छस् भनेर सोध्नुभयो। म टाउको निहुराएर उहाँको कुरा सुन्दै गएर 2 थाल भात र 2 लिटर पानी खाएँ। बाबासँग कुनै गुनासो थिएन, किनकि सोचे कसैको छोराको यस्तो कम्प्लेन आएपछि अरूलाई देखाउनको लागि आमा बुवाले त्यस्तै नै गर्नुपर्ने हुन्छ। तर त्यो केटामाथि धेरै रिस उठेको थियो। भोलि बिहान हामी 6 जना साथीहरू स्कुल जाँदै गरेको बेलामा त्यो केटा बाटोमा भेट्टाए। उसले मलाई जिस्काउन थाल्यो। त्यसपछि यति धेरै रिस उठ्यो कि उसको सर्टको कलर हातले समातेर बाटोभरि घिसार्दै उसको घरसम्म पुर्याएँ। उसको आमा बुवा आउनुभयो। मैले उसको आमा बुवालाई भने, पहिला सोध तेरो छोरालाई, गल्ती कसको थियो? त्यसपछि मेरो घरमा गएर मेरो बाआमालाई कम्प्लेन गर्ने। मैले उसको आमा बुवालाई अस्ति नदीमा भएको झगडाको बारेमा र त्यो दिन उसले मलाई जिस्काउँदै गरेको सबै कुरा सुनाउँदा उहाँहरूले त्यही केटालाई पिट्दै सम्झाउनुभयो। त्यस दिनदेखि त्यो केटा मलाई देख्ने बित्तिकै भाग्ने गर्थ्यो। म यति धेरै बदमास थिएँ कि मेरो साथीहरूको बाबा आमाले उनीहरूले मेरो सङ्गत गरेको हुनाले जहिले नै कुट्नुहुन्थ्यो। सधैँ मेरो नजिक आएर उनीहरूले घरमा कुटेको सुनाउँदा मैले भन्थेँ, तिमीलाई थाहा नै छ, यदि तिमीहरू मेरो साथ छोडिस् भने म तिमीहरूलाई कति धेरै कुट्नेछु। उनीहरूले बाबा आमाले कुटेको चल्छ, तर तिम्रो कुटाइ खाँदैनौ भन्दै मलाई कहिले छोडेर जाने कोसिस गरेनन्। स्कुल पढ्न जाँदा सधैँ यस्तै हुने गर्थ्यो। सधैँ कसैलाई कुट्ने र जहिले सरको कुटाइ खान्थे। हुन त स्कुलमा सबै सरसँग यति धेरै कुटाइ खाएको थिएँ कि कसैले मेरो बारेमा कुनै सरलाई कम्प्लेन गर्दा उहाँहरूले दिक्क मानेर ह्या जा कति कुट्नु त्यसलाई भन्ने गर्थे। स्कुलबाट मलाई धेरै पहिला नै प्रिन्सिपलले निकालिदिनु भएको हुन्थ्यो, तर कक्षाको टप विद्यार्थी नै म भएकोले उहाँले त्यस्तो गर्नु भएन, मात्र मलाई कुट्दै सम्झाउने गर्नुहुन्थ्यो। मेरो परीक्षाको पेपर देखेर सबै सरहरू चकित हुनुहुन्थ्यो, किनकि सबै प्रश्नहरू मैले सही सही जवाफ लेखेको हुन्थेँ। हरेक विषयमा मेरो मार्क्स 100मा 90सम्म नै हुन्थ्यो। प्रिन्सिपलले मेरो आमा बाबालाई बोलाएर म किन यस्तो छु भनेर सोद्धा बाबा आमाले भन्नुभयो, कहिलेकाहीँ उसको मानसिक सन्तुलन बिग्रने हुनाले ऊ सबैसँग झगडा गर्छ, कुनै सरलाई टेर्दैन। यस्तै यस्तै गरी गरी समय बित्दै थियो। जब म कक्षा 4मा पढ्थेँ, एक दिन मेरो साथीहरू पढ्न आएका थिएनन्। त्यही भएर स्कुल छुट्टी भएको बेला म पैदल घर जाँदै थिएँ। अचानक घाम पानी पर्न थाल्यो। क्या रमाइलो थियो मौसम। सबैले भन्नुहुन्थ्यो कि घाम पानी पर्दा स्यालको बिहा हुन्छ रे। म पनि चकित थिएँ कि स्यालको पनि बिहे हुन्छ र, यदि हुन्छ भने कहाँ गर्ने रहेछन्? त्यो बेला बच्चै थिएँ, ती सबै कुराहरूको बारेमा त्यस्तो केही ज्ञान थिएन। यस्तैमा म रमाउँदै बाटोमा जाँदै थिएँ कि मैले देखेँ एउटी केटीको झोला पछाडिको सिटमा झरेर साइकलको चेनमा फसेको थियो। उनी आफ्नो झोलालाई छुटाउन धेरै प्रयास गर्दा पनि निकाल्न सकिरहेकी थिएनन्। उसलाई हेरेर मेरो मनमा दयाभाव प्रकट भयो। मैले उसलाई सोधेँ, के म तिम्रो मद्दत गर्न सक्छु? उसले जब आफ्नो टाउको माथि गर्दै मेरोतर्फ हेर्दा म चकित भएँ। उनी त्यही केटी थिइन् जसलाई मैले सानैमा एक दिन ब्याक्कै कारणले उसको कपाल समातेर कुटेको थिएँ। त्यही भएर उनी मबाट डराएर स्कुल नै छोडेर अर्को स्कुलमा भर्ना भएकी थिइन्। त्यो कुरालाई सम्झिँदा मलाई हल्का लाज लाग्यो। उनले मलाई हेर्दै झर्केर भनिन्, भयो पर्दैन, म आफै ठिक गर्छु। म मनमनै ल हुन्छ भन्दै साइडमा उभिएर उनले झोला निकाल्दै गरेको हेरिरहेँ। उनी रिसाउँदै एक घन्टासम्म झोला निकाल्दा पनि उनीबाट निस्किएन। उनी थकित भइन्। त्यही भएर मैले भने, एकछिन तिमी साइडमा बस। म उनको साइकललाई उल्टो पारेर साइकलको चेनलाई खोल्दै झोला निकाल्न थालेँ। साइकलमा भएको कालो तेल मेरो कपडाभरि लाग्यो। 5 मिनेटसम्म प्रयास गर्दा बल्ल उसको झोला साइकलबाट निस्क्यो। मैले उनको साइकललाई सिधा पार्दै उनको झोलालाई साइकलको ह्यान्डलमा राखेर आफ्नो घरतिरको बाटो लागेँ। घर फर्किँदा आमाले कपडाभरि कालो लागेकोले कराउँदै गाली गर्दै कुट्न थाल्नुभयो। तर मलाई कुटाइ र गालीको केही वास्ता नै थिएन। कोठामा गएर कपडा सपडा फुकाल्दै फ्रेस भएर त्यो केटीको बारेमा सोच्न थालेँ। मैले सोचेँ, सायद त्यो केटीमा केही थियो होला, नत्र अचानक मेरो मनमा पहिलोपल्ट दया र लज्जाको भाव कसरी उत्पन्न भयो? अर्को दिन स्कुल गएँ। सधैँ हाम्रो स्कुलमा शुक्रबारको दिनमा कक्षामा सङ्गीत प्रोग्राम हुने गर्थ्यो।
त्यही भएर मैले आफैले एउटा गीत लेखी स्कुलमा सुनाएँ। मिठा मिठा गीत गाउँदैछु म, मुटुको धड्कनले तिमी सुनिदेऊ न। पर्दै पानी झुल्किएछ घाम, आएर सँगै तिमी नाचिदेऊ न। मेरो गीत सुनेर सरहरूले राम्रो छ भन्नुभयो। शुक्रबारको दिन भएकोले हाम्रो स्कुलमा हाफ डे मात्र पढाइ हुन्थ्यो। स्कुलबाट बाहिर आउँदा त्यो केटी त्यही साइकल लिएर उभिएकी थिए। उनी मेरो नजिक आएर सरी भनिन्। मैले के को लागि भनेर सोद्धा, हिजो तिमीले मलाई मद्दत गर्दा मैले धन्यवाद भन्न पनि बिर्सेकी रहेछु, त्यही भएर। मैले it's okay भनेर नाम सोद्धा उनको नाम अञ्जली रहेछ। उनलाई मेरो नाम थाहा थियो, त्यही भएर मैले भन्नु आवश्यक ठानिनँ। त्यसपछि उनी आफ्नो बाटो र
म आफ्नो घरतिर फर्केँ।
म अञ्जली मेरो र आशिकको बारेमा कथा सुनाउँदा सुनाउँदै करिब 1 बज्यो। म चिसोले काँप्दै राजलाई कथा भन्दै थिएँ। उसले मेरो कथा सुनेर चकित भयो। राज कन्फ्युज हुँदै मलाई सोध्यो, या के भनेको? मैले केही बुझिनँ। आखिर आशिक तिम्रो गाउँमा कसरी पुग्यो? मैले भने, अघि भनेको होइन, आशिक मेरै गाउँमा जन्मेको थियो। राजले फेरि सोध्यो, हे भगवान, आशिक तिम्रो गाउँमा जन्मेको भए ऊ त्यो सहरमा कसरी पुग्यो? मैले भने, मसँग झगडा परेर गाउँबाट भागेर गएको थियो। उसले सोध्यो, त्यसो भए त्यो डाक्टर र टिचर उसको मम्मी बाबा होइन र? मैले भने, होइन, तिनीहरू आशिकको आमा बुबा होइनन्, उसको आमा बुबा गाउँमै हुनुहुन्छ। राजलाई हेरेँ, ऊ अझै पनि कन्फ्युज भएको थियो। मैले भने, ल म सुनाउँदैछु, कथा सुनेपछि तिम्रो मनको सबै उत्तर तिमी आफैले पाउनेछौ। स्टोरी रिस्टार्ट अञ्जलीकै आवाजमा। हामी त्यहाँबाट फर्क्यौँ। घर फर्किँदा मात्र आशिककै बारेमा सोचिरहेँ। ऊ किन त्यस्तो छ, किन गाली गर्छ, किन अरूलाई कुट्छ? उसको त जीवन नै अर्को रहेछ। न त उसलाई कसैको डर थियो, न त कसैको वास्ता। एक दिन म उसको घरतिर घुम्न गएको थिएँ। उसलाई हेरेँ, ऊ साइकलको एउटा पाङ्ग्रा लिएर खेल्दै थियो। एकजना मान्छेले बाटोमा जाँदै गरेको बेला उसले खेल्दै गरेको पाङ्ग्रालाई खुट्टाले हानेर टाढातिर फालिदियो। आशिकले रिसले गर्दा त्यो मान्छेलाई गाली गर्दै एउटा ढुङ्गाले टाउकोमा हान्यो। त्यो मान्छेको टाउकोबाट रगत निस्किन थाल्यो र उसले आशिकलाई समातेर उसको घर लग्दै आमा बुवालाई भनिदिए। उसको आमा बुवा रिसाएर रगत नै निस्किने गरी कुट्नुभयो। तर पनि उसलाई पीडा भएको केही महसुस नै भएन। न त ऊ छटपटायो, न उसको आँखाबाट एक थोपा नै आँसु झर्यो। भोलिपल्ट म स्कुलबाट फर्किने बेलामा उसलाई पर्खिँदै उसको स्कुल नजिक उभिएकी थिएँ। केही छिनपछि ऊ खुट्टा लडखडाउँदै स्कुलबाट आयो। उसलाई हेर्दा अनुहारभरि हिजो आमा बुवाले कुटेको दाग थियो। त्यत्तिकैमा एउटा सर साइकल लिएर आउनुभयो। साइकलको टायरबाट कसैले हावा निकालिदिएका थिए। त्यही भएर सरले रिसाएर आशिकमाथि शङ्का गर्दै फेरि उसलाई दुई चार थप्पड हान्दै भुइँमा धकेलिदिनु भयो। मैले उसको तर्फ हेर्दा उसको अनुहारबाट रगत निस्किँदै थियो। त्यही पनि ऊ भुइँबाट उठ्दै हाँस्दै हिँड्न थाल्यो। उसलाई हेरेर साह्रै माया लाग्यो। म उसको नजिक गएर सोधेँ, तिमीले किन सरको साइकलको हावा निकाल्यौ? उसले भन्यो, नाइ, मैले निकालेको छैन। मैले भने, अनि सरलाई भन्नु पर्दैन तिमीले निकाले छैनौ भनेर? उसले भन्यो, सधैँ म निकाल्ने गर्थेँ, त्यही भएर उहाँले आज पनि मैले नै निकालेको होला सम्झेर मलाई कुटेर रिस पोख्नुभयो। मलाई कुटेर उहाँको मन शान्त भयो भने ठिकै भयो। त्यस्तो त म सधैँ कुटाइ खाइरहेको हुन्छु, मलाई त्यसको केही वास्ता नै छैन। मैले एउटा हातले उसको मुखमा भएको रगतलाई पुस्दा उसले पीडा भएको झैँ ऐया गर्न थाल्यो। उसले मेरो हातलाई हटाउँदै, तिमी नछौ, तिमीले छुँदा कुटेको भन्दा नि बढी पीडा हुन्छ भन्दै आफ्नो घरतिर बाटो लाग्यो। म साइकल लिएर बाटोमा जाँदा साइकलको दोकानमा त्यो सर उभिनु भएको थियो। मैले सरलाई नमस्कार सर, के भयो भन्दै प्रश्न सोद्धा उहाँले भन्नुभयो कि साइकलको टायर पङ्चर भएको रहेछ। उहाँको कुरा सुनेर आशिकलाई सम्झिँदै मेरो आँखाबाट आँसु झर्यो। मैले थाहा पाएँ उसले बिना गल्तीकै सजाय पाएको थियो। म घर फर्केर उसको बारेमा सोचिरहेँ। भोलिपल्ट म अलि छिटै गएर उसको स्कुल नजिक उभिरहेँ। एकछिनपछि ऊ आउँदा मैले उसको अनुहारमा भएको दागमा औषधि लगाइदिएँ र केही पेनकिलर खाऊ भनी औषधि दिएँ। उसले ल हुन्छ भन्दै औषधि लिई आफ्नो स्कुलभित्र गयो। बेलुकातिर म स्कुलबाट फर्केर उसलाई पर्खिराख्दा ऊ मुस्कुराउँदै स्कुलबाट निस्किँदै थियो। ऊ मेरो नजिक आउँदै सरी भन्यो। मैले के को लागि सरी भनेर सोद्धा बिहान मैले उसलाई औषधि दिने बेला उसले धन्यवाद दिन बिर्सेको थियो, त्यही भएर रे। उसले मलाई भन्यो, धन्यवाद, आज पहिलोचोटि कसैले मलाई बिना कारण सहयोग गरेकोमा म धेरै खुसी छु। त्यसपछि हामी साथी भयौँ। स्कुल आउँदा फर्किँदा उसलाई सधैँ भेट्ने गर्थे। म उसलाई सुधार्न धेरै कोसिस गर्दै थिएँ र ऊ पनि हल्का हल्का परिवर्तन हुँदै थियो। शनिबारको दिन उसले मलाई माछा मार्न जाने भनेर सोधेको थियो। माछा कसरी मारिन्छ त्यो मलाई देख्न मन लाग्यो। मैले ल हुन्छ भन्दै आमा बाबालाई म साथीको घरतिर घुमेर आउँछु भनेर भने। त्यो दिन ऊ र उसको 5 जना साथीहरू केही भाँडाहरू लिएर आए। उनीहरू एउटा गनाउँदै गरेको खाल्डोमा छिर्दै त्यो खाल्डोको पानी थालले अर्को खाल्डोमा फाल्दै थिए। उनीहरू फोहोर पानी र हिलोले गर्दा पुरै भिजिसकेका थिए। उनीहरूले त्यस्तो गरेकोमा म रोमाञ्चक मान्दै हेरिरहेकी थिएँ। आशिकले मलाई आऊ भनेर अनुरोध गर्यो। सुरुमा मैले घिन लाग्छ भनेर नाइ भने। फेरि उसले भन्यो, तिमी आफै आउँछौ कि म तिमीलाई तानेर ल्याउँ? मैले डर मान्दै त्यो खाल्डोमा खुट्टा राख्दा मेरो आधा खुट्टा त्यो हिलोभित्र छिर्यो। पानी गनाउँदै थियो, त्यही पनि उनीहरूसँग हुँदा त्यस्तो महसुस भएन। उनीहरूले खाल्डोको पानी पुरै सुकाइसकेका थिए। माछाहरू मेरो शरीरलाई स्पर्श गर्दै उफ्रिँदै थिए। मैले माछालाई समात्न लाग्दा एउटा माछा पनि मेरो हातमा आएन। आशिकले फटाफट माछा समात्दै मेरो हातमा राख्दै थियो। मेरो हातमा माछा आउँदा माछाहरू माथि उफ्रिँदै थियो। क्या रमाइलो लाग्दै थियो। एकछिनपछि मेरो पछाडि मैले एउटा सर्प देखेँ। म त डरले आशिकको अङ्गालोमा कराउँदै तास्सेँ। आशिकले त्यो सर्पको पुच्छर समात्दै माथि उठाउँदै, साले मेरो अञ्जलीलाई डराउँछस् भन्दै थियो। म धेरै खुसी थिएँ। उसले सर्पलाई मेरो नजिक ल्याएर तिमी समात्छौ भनेर सोध्यो। म डरले नाइ नाइ भने। मैले महसुस गरेँ कि मेरो खुट्टामा केही खोप्दै थियो। मैले आशिकलाई भने, हेर त मेरो खुट्टामा केहीले खोप्दैछ। उसले मेरो खुट्टा मुनि हात राख्नै खोज्दा गँगटा पो रहेछ। म त फेरि डराएँ। उसले गँगटा समातेर आज मेरो तर्फबाट तिमीलाई यो गिफ्ट भन्दै दियो। मैले नाइ काट्छ भने। उसले चिन्ता नगर, म यसको दाँत तोडिदिन्छु, अब यो काट्दैन। माछा मारिसक्यो। हामी बाहिर निस्क्यौँ। आशिकले एउटा डोरीमा बाँधेर मलाई गँगटा दियो। त्यसपछि आफ्नो घरको बाटोतिर लाग्यौँ। म गँगटालाई खेलाउँदै रमाउँदै घर फर्केँ।
बाबाले मेरो शरीरमा हिलो लागेको हेर्दा के भयो यो भनेर सोध्नुभयो। ला, म यो गँगटोसँगै रमाउँदै आउँदा नुहाउन पनि बिर्सेको रहेछु। मैले भने, बाबा, म साइकल लिएर खेततिर जाँदा आलीमै चिप्लेछु। बाबाले भन्नुभयो, तिम्रो साइकल त घरमै छ। म त डरले थरथर काँप्न थालेँ। आमाले भन्नुभयो, झुट बोल्छेस्, अघि म खेततिर जाँदा मैले तँलाई ती बदमास केटाहरूसँग खाल्डोमा नुहाउँदै गरेको देखेको थिएँ। त्यसपछि आमा बुवाको राम धुलाई खानु पर्यो। म रातभरि त्यो गँगटोलाई खेलाउँदै रोइरहेँ, तर आशिकसँगको रमाइलो पललाई सम्झिँदै म हाँस्न थालेँ। यस्तै उसँगको हाम्रो मित्रता 4 वर्षसम्म कायम नै रह्यो। ती 4 वर्ष मेरो जिन्दगीको सबैभन्दा रमाइलो पल थियो। मसँग मित्रता भएपछि उसलाई मैले धेरै सुधारिसकेको थिएँ। आशिकबाट मैले धेरै कुराहरू सिकेँ, जिन्दगीको परिभाषा बुझेँ। हाम्रो जीवन डरले घेरिएका छन्, जसको कारण हामी केही पनि गर्न सक्दैनौँ। आशिकलाई हेर्थेँ, उसलाई कसैको डर नै थिएन। झगडा गर्थ्यो, गाली गर्थ्यो, कुट्थ्यो, हाँस्थ्यो। आफ्नो इच्छाको मालिक आफै थियो। सबै भन्छन् सहरमा रमाइलो हुन्छ, तर आशिकले मलाई सिकायो जिन्दगीको साँचो मज्जा गाउँमा नै हुँदो रहेछ। यस्तै दिनहरू रमाइलो गरी बित्दै थियो। एक दिन बेलुकातिर आशिकलाई हेरेँ। ऊ एकजना केटालाई कुट्दै बाटोभरि घिसार्दै ल्याउँदै थियो। त्यो केटाको शरीरबाट रगत निस्कँदै थियो। त्यही पनि आशिकले उसलाई कहिले खुट्टाले त कहिले हातले हान्दै आउँदै थियो। त्यो केटा को हो भनेर नजिक गएर हेर्दा मेरो दादा हुनुहुन्थ्यो। मैले देखेँ दादाको हात खुट्टा अनुहार जताततैबाट रगत निस्किँदै थियो। त्यही पनि आशिकले उसलाई जोर जोरले हान्दै थियो। दादाको हालत देखेर मलाई आशिकमाथि साह्रै रिस उठ्यो। मैले उसलाई छोडिदेऊ भनेर धेरै अनुरोध गरेँ, त्यही पनि उसले दादालाई के के भन्दै कुटिरह्यो। मलाई ऊप्रति यति धेरै रिस उठ्यो कि मैले उसलाई एक थप्पड हान्दै गाली गर्न थालेँ। उसले केही भन्न खोज्दै थियो, तर म उसलाई जोरले झपार्दै भने, साले तँ कुकुरको जात होस्, कुकुरको पुच्छरलाई जति सिधा पार्न खोज्दा पनि उति नै बाङ्गिन्छ। तँलाई मैले एउटा साथी बनाएर जिन्दगीको सबैभन्दा ठुलो भुल गरेँ। जा भाग, म तेरो अनुहार देख्न चाहन्न। अबदेखि मेरो आँखा अगाडि परिस् भने म तँलाई मारिदिन्छु। ऊ चुपचाप मेरो गाली सुन्दै थियो। उसको आँखामा मैले पहिलोचोटि आँसुको थोपा झर्दै गरेको देखेँ। जन्मिएदेखि 10 वर्षसम्म कहिले आँसु नझरेको मान्छेको आँखामा आज मेरो कारणले आँसु देख्दा मेरो आँखाबाट आँसु झर्न थाल्यो। त्यो बेला म दादाको हालत गम्भीर भएको देखेर पागल भइसकेकी थिएँ। मैले दादालाई हस्पिटल लगेँ। डाक्टरले दादालाई चेकअप गर्न थाल्नुभयो। म हस्पिटलको बाहिर कुर्सीमा बसेर आशिकले मेरो बारेमा के सोच्यो होला सम्झेर रुँदै थिएँ। भोलिपल्ट म चाँडै आशिकको स्कुल नजिक गएर उसलाई पर्खेर बसेको थिएँ। पर्खिँदा पर्खिँदा स्कुलको पहिलो पिरियड हुँदासम्म पनि ऊ आएन। म स्कुलभित्र गएर उसको कक्षामा हेर्दा ऊ थिएन। साथीहरूलाई उसको बारेमा सोद्धा ऊ स्कुल नै आएको थिएन। मेरो आँखाबाट आँसु झर्न थाल्यो। म आफ्नो साइकल लिएर उसको घर जान लाग्दा साइकलको चेन खुल्यो। म रिसले गर्दा त्यहाँ साइकल फालेर उसको घर दौडँदै भाग्न थालेँ। घर पुगेर उसको आमा बुवालाई आशिकको बारेमा सोद्धा ऊ हिजै बेलुकादेखि घर आएको रहेछ। मैले सोचेँ सायद ऊ हिजो कुनै साथीको घरमा बसेर स्कुल फर्के होला। त्यही भएर फेरि भाग्दै स्कुल गएँ। फेरि स्कुलमा गएर हेर्दा पनि ऊ त्यहाँ थिएन। स्कुलमा हेरेँ, ऊ नआएकोले गर्दा सबै चुपचाप निराश भएर बसेका थिए। ऊबाट कुटाइ खाने केटाहरू उसको कुटाइ खाने प्रतीक्षामा थिए। उसले गाली गर्ने केटाहरू उसको गाली सुन्न आतुर थिए। उसलाई कुट्ने सरहरू उसलाई कुट्नको लागि पर्खिँदै थिए। तैपनि ऊ आएन। ऊ नआउँदा स्कुलभरि खल्लो भइसकेको थियो। ऊ आउँछ कि भनेर म स्कुलको बाहिर पर्खेर बसेको थिएँ, तैपनि कतै देखिनँ। स्कुल बिदा भयो। मैले हेरेँ, साइकलवाला सर आशिकको टायरको हावा ननिकालेकोले आफै हावा निकाल्न थाले। सरलाई हेर्दा आँखाबाट आँसु झर्यो। म त्यहाँबाट आएर उसलाई गाउँभरि खोजेँ, तैपनि भेटिनँ। जुन बुढो मान्छेहरूले यो साले खाते कहिले मर्छ भनेर आशिकलाई गाली गर्थे, त्यो दिन उनीहरू आशिक कहिले आउँछ भनेर भगवानसँग प्रार्थना गर्दै थिए। मैले सोचेँ, सायद मैले गाली गरेको हुनाले ऊ गाउँ नै छोडेर भागेछ होला। म निराश भई दादालाई भेट्न हस्पिटल गएँ। दादालाई अलि सन्चो भएको थियो। मैले दादालाई सोधेँ, तपाईँलाई आशिकले किन कुटेको? दादाले केही भन्नु भएन। मैले बुझेँ, दादाले नै केही गल्ती गरेर होला। त्यसपछि म आशिकसँग घुम्ने साथीहरूलाई सोध्न जाँदा उसले भन्यो, बेलुकातिर आशिक आफ्नो घर फर्कँदा तिम्रो दादाले उसको घरमा गएर अबदेखि मेरो बहिनीसँग नघुम्नु भन्दै थियो। आशिकले नाइ म घुम्छु भन्न थाल्यो। तिम्रो दादा रिसले गर्दा आशिकलाई गाली गर्दै कुट्न थाल्दा पनि उसले म घुम्छु भनिरह्यो। दादाले उसको आमा बुवालाई घरभित्रबाट बोलाएर उहाँहरूलाई गाली गर्दै आशिकलाई बेसरी कुट्न थाल्नुभयो। आशिकको शरीरबाट रगत निस्केको हेर्दा उसकी आमाले नकुट मेरो छोरालाई भन्नुभयो। तर दादा रिसाएर उसको आमाको टाउकोमा एउटा ढुङ्गाले हान्दा उहाँको टाउकोबाट रगत निस्किँदै थियो। आमाको रगत हेर्दा आशिकको मानसिक सन्तुलन बिग्रेर दादालाई कुट्न थाल्यो। उसको साथीको कुरा सुनेर मैले आफ्नो गल्तीको लागि पछुतो गरेँ। सोचेँ, सबै मेरो कारणले भएको रहेछ। दादाले मेरो कारणले आशिकलाई कुट्नु भएको रहेछ। त्यही भएर आशिकले दादालाई कुट्यो र हिजो मेरै कारणले ऊ गाउँ छोडेर भागेछ। मलाई आफूप्रति धेरै घृणा लाग्यो। आँखाभरि आशिकले रोएर बोलाएको दृश्य घुमिरह्यो। ऊ बिना पुरा गाउँ नै निराश भएको थियो। स्कुल जाँदा सरहरूले आशिकको कम्प्लेनको प्रतीक्षा गर्दै थिए। साइकलवाला सर आशिकलाई सम्झेर रुँदै आफै टायरको हावा निकाल्ने गर्थे। उसको साथीहरू कुटाइ खानको लागि तर्सिँदै थिए। साथीहरू स्कुलबाट भागेर नुहाउन, माछा मार्न छोडिदिएका थिए। नदीको पानीले उसको स्पर्शको प्रतीक्षा गर्दै थियो। खाल्डोमा भएको माछा, सर्प, गँगटो सबै उसको प्रतीक्षामा थिए। तर आशिकलाई जति खोज्दा नि कतै भेटिएन। अझै पनि उसले दिएको गिफ्ट गँगटोलाई म आफ्नो घरमा सजाएर राखेको छु। म राजलाई रुँदै कथा सुनाउँदै थिएँ। मेरो कथा सुनेर उसको आँखामा पनि आँसु झर्दै गरेको देखियो। समय हेर्दा बिहानको 5 बजिसकेको थियो। बाटोतिर हेर्दा एउटा गाडी आउँदै गरेको देखेँ। हामी रुखबाट तल ओर्लिएर गाडीलाई हेर्दा एउटा बस थियो। हामी बसलाई रोकेर बसभित्र गएर बस्यौँ। राजले फेरि कथा सुनाउनको लागि भन्यो। मैले भने, अब अगाडिको कथा उसको सहरमा भएको आमा बाबाले सुनाउनुहुनेछ। आखिर कसरी उहाँहरूले आशिकलाई भेटाउनु भएको थियो। बसमा जाँदा जाँदै मैले हेरेँ, एउटा केटा पछाडि बसेर अगाडि सिटमा बसेको केटीलाई जिस्काउँदै थियो। कहिले हातले त्यो केटीको गालालाई समाउँथ्यो त कहिले केटीको कम्मरमा हातले छुन्थ्यो। केटी रिसाएर उसको हातलाई आफ्नो शरीरबाट हटाउँथे। केटा र त्यो केटी बीच क्रमशः यस्तै चलिरह्यो। त्यो केटा बारम्बार केटीलाई जिस्काइरह्यो। मैले सोचेँ, सायद केटीले आफूले नसकेर केटालाई केही भन्न नसकेको हो। मलाई त्यो केटाप्रति धेरै रिस उठ्यो। म सिटबाट उठेर त्यो केटालाई जोरले एक थप्पड हान्दै भने, साले केटीलाई एक्लै देखेर जिस्काउँछस्? म उसलाई गाली गर्दै अर्को थप्पड हान्न खोज्दै थिएँ कि त्यो केटीले उठेर भन्यो, छोडिदिनुहोस्, ऊ मेरो बोयफ्रेन्ड हो। ला, म त त्यो केटालाई जिस्काउँदै गरेको सोचेर उसलाई थप्पड हाने। मैले उसलाई सरी भने, तर ऊ मलाई रिसाएर हेर्न थाल्यो। म र राज त्योबाट डराएर बसबाट ओर्लेर हाँस्दै भाग्न थाल्यौँ।
त्यहाँबाट 10 मिनेटको बाटो काटिसकेपछि हामी आशिकको घर पुग्यौँ। उसको घरको बाहिरको ढोकाबाट भित्र छिर्दा मैले आशिकले चलाउँदै गरेको बाइकलाई घरको साइडमा राखेको हेरेँ। कैयौँ वर्षदेखि बाइकलाई कसैले नछोएर धुलो र खिया लागेको थियो। ढोकामा गएर घन्टी बजाउन थाले। एकछिनपछि उसको आमा आउनुभयो। उहाँले हामीलाई को हो भनेर सोध्नुभयो। हामीले आशिकको साथी हौँ भन्यौँ। आशिकको नाम लिँदा उसकी आमाको आँखाबाट आँसु झर्न थाल्यो। उहाँले भित्रै आऊ भन्नुभयो। हामी भित्र गएर सोफामा बस्यौँ। उसको आमाले सोध्नुभयो, के खानुहुन्छ, चिया कि कफी? मैले भने, भयो आन्टी, हामी खाएर आएका छौँ। के म आशिकलाई भेट्न सक्छु? उहाँले हामीलाई आशिकको कोठामा लानुभयो। कोठामा हेर्दा भित्ताभरि आशिक र परीसँगै भएका फोटोहरू टाँसिएका थिए। आशिकले बजाउने गिटार, आशिक र परीका कपडाहरू, उनीहरूको किताबहरू यताउता फालेका थिए। मैले आन्टीलाई आशिक कहाँ छ भनेर सोद्धा उहाँले ऊ अगाडि भन्दै इसारा गर्नुभयो। जब हामी उसको छेउमा पुगेर हेऱ्यौँ, मेरो आँखा फाटेको फाटिरहे। आशिक एउटा व्हिलचेयरमा बसेको थियो। उसको आँखाबाट आँसु तप तप बग्दै गरेको थियो। न त ऊ बोल्न सक्थ्यो, न त केही गर्न नै। सधैँ हाँसिरहने आशिकलाई त्यो दिन त्यस्तो हालतमा हेर्दा आँखाले थाम्नै नसक्ने भयो। सबैको आँखाबाट तप तप आँसु झर्न थाले। मैले उसको आमालाई सोधेँ, यो सब कसरी भयो? उहाँले रुँदै भन्नुभयो, परी बितिसकेपछि आशिक दिनभरि रातभरि रुने गर्थ्यो। परीसँगको पल उसले सम्झिँदा सम्झिँदा पागल भइसकेको थियो। जुन बेला पनि परी परी भनेर कराउने गर्थ्यो। न त खाना खान्थ्यो, न केही गर्थ्यो। त्यही भएर एक दिन अचानक ऊ बेहोस भयो। उसको बाबाले उसलाई धेरै इलाज गर्नुभयो, त्यही पनि ऊ ठिक हुन सकेन। अनि आज ऊ यस्तो हालतमा छ। एकछिनपछि आशिकको बाबा आउनुभयो। मैले उहाँलाई नमस्ते अङ्कल भन्दै सम्बोधन गरेँ। उहाँले नमस्ते भन्दै तिमीहरू को हो भनेर सोध्नुभयो। आन्टी त्यहीँ उभिनु भएको थियो। उहाँले भन्नुभयो, यिनीहरू आशिकको साथी हो, आशिकलाई भेट्न आएछन्। आशिकको नाम सुनेर उहाँ पनि निराश हुनुभयो। मैले अङ्कललाई भने, म एउटा साइकोलोजिस्ट विद्यार्थी हो। म भर्खर अमेरिकाबाट पढेर आएकी छु। के म आशिकलाई उपचार गर्न सक्छु? उहाँले भन्नुभयो, हामीले पहिला पनि धेरै साइकोलोजिस्टलाई देखाएका थियौँ, तैपनि आशिक निको हुन सकेन। मैले भने, म आफूबाट सक्दो कोसिस गर्छु, एकचोटि प्रयास त गर्न दिनुहोस् न। उहाँले ल हुन्छ भन्नुभयो। मैले भने, उपचार गर्नु अघि तपाईँसँग केही प्रश्नहरू सोध्नुपर्नेछ। के तपाईँ सबै सत्य कुरा भन्नुहुन्छ? उहाँले हुन्छ भन्नुभयो। मैले अङ्कललाई आँखाले इसारा गर्दै आन्टीलाई बाहिर जान भन्न लगाएँ। आन्टी कोठाबाट बाहिर जानुभयो। कोठाभित्र म, राज र आशिकको बाबा हुनुहुन्थ्यो। मैले अङ्कललाई सोधेँ, तपाईँ पहिलोचोटि आशिकलाई कहाँ र कसरी भेटाउनुभयो? मेरो प्रश्न सुनेर अङ्कल छक्क पर्दै भन्नुभयो, तिमी के भन्छौ, ऊ मेरो छोरा हो। अनि छोरालाई कहाँ र कसरी भेट्छ त्यो त तिमीलाई थाहै होला। मैले भने, नआत्तिनु, मलाई थाहा छ आशिक तपाईँको छोरा होइन। उहाँले रिसाउँदै भन्नुभयो, आशिक मेरै छोरा हो। मैले आफ्नो र आशिकसँगै भएको एउटा फोटो देखाउँदै आफू र आशिक बीचको सबै कुरा सुनाएँ। उहाँ आश्चर्यचकित हुँदै मेरो कुरा सुन्दै हुनुहुन्थ्यो। सबै कुरा सुनाइसकेपछि मैले उहाँलाई सोधेँ, अब भन्नुहोस्, तपाईँले आशिकलाई कहाँ र कसरी भेटाउनुभयो? उहाँले भन्नुभयो, एक दिन म आफ्नो कारमा बसेर क्लिनिकमा जाँदा बाटोमा एउटा केटा रात्रि बसबाट गाडी चालुमै भएको बेलामा माथि ओर्लन खोजे। त्यत्तिकै बेला एउटा बाइकसँग टक्कर भएर ठोक्क्यो। उसको शरीरबाट रगत निस्केर ऊ निकै गम्भीर अवस्थामा पुगिसकेको थियो। त्यहाँ सबै मान्छेहरू उभिएर उसलाई मात्र हेर्दै थिए। कसैले उसलाई हस्पिटल लाने पनि प्रयास गरेनन्।
त्यही भएर म उसलाई उठाएर आफ्नो क्लिनिकमा लगेँ। क्लिनिकमा लगेपछि उसलाई उपचार गर्न थालेँ। उपचार गर्ने क्रममा मैले थाहा पाएँ, उसको दिमागमा केही अङ्गहरू विकसित नभएकोले ऊ मानसिक रोगको शिकार हुन पुग्यो। उसलाई करिब एक हप्तासम्म उपचार गरेँ र उसको मानसिक अङ्गहरूलाई पूर्ण रूपले विकास गरेँ। जब उसले आँखा खोल्यो, ऊ को हो उसलाई आफै थाहा थिएन। सायद मानसिक अङ्ग विकास गर्ने क्रममा साइड इफेक्टको कारणले उसले आफ्नो भूतलाई बिर्सिसकेको थियो। हामी आशिकको बारेमा पुलिस, रेडियो मार्फत उसको आमा बुवालाई खोज्ने धेरै प्रयास गर्यौँ, तर एक महिनासम्म कुनै प्रतिक्रिया नआएकोले उसलाई आफ्नो छोरा बनाएर घर ल्याएँ। हुन त हाम्रो छोराछोरी थिएन र सन्तानको खाँचो भएकोले हामीले उसलाई आफ्नो छोरा बनाउन बाध्य भयौँ। उसको नाम आशिक हो भन्ने कुरा उसको देब्रेपट्टि हातको तल्लो भागमा आशिक लेखेर छापिएको रहेछ। त्यसपछि उसलाई हामीले आफ्नो छोरा झैँ पालन पोषण गर्न थाल्यौँ। तर आज ऊ फेरि त्यस्तै अवस्थामा पुगिसकेको छ। उसको बाबा हामीलाई आशिकको बारेमा भन्दा भन्दै धेरै जोरले कराउन थाल्नुभयो। हामीले उहाँको आँसु पुछ्दै भन्यौँ, तपाईँ चिन्ता नगर्नु, हामी तपाईँको आशिकलाई फेरि फर्काएर ल्याउनेछौँ। म आशिकको नजिक गएँ। ऊ प्रेमको शिकार भएकोले त्यस्तो अवस्थामा पुगेको थियो। उसलाई ठिक पार्नको लागि उसको जीवनबाट परीको नाम चिनो मेटाउनु पर्ने थियो, जुन अति नै जरुरी थियो। म उसको कोठाबाट परीसँग भएका सबै फोटो च्यातिदिएँ। परीको कपडा, सरसामान जे जति थियो सबै सफाइ गरिदिएँ। आशिकको कपाल लामो र अनुहारभरि दारीजुङ्गा थियो। मैले अनुहारबाट दारीजुङ्गा सफा गरिदिएँ र उसलाई पहिला जस्तै आशिकको रूपमा ल्याएँ। अब योभन्दा अगाडिको कथा सुनौ। आशिकसँग बिछोड भएपछि प्रत्येक दिन प्रत्येक रात काट्न गाह्रो हुन्थ्यो। स्कुल जाँदा मात्र उसकै याद आउने गर्थ्यो। स्कुलका साथीहरू, सरहरू सधैँ मलाई आशिक कहिले आउँछ भनेर सोध्नुहुन्थ्यो। म आशिकलाई छिट्टै ल्याउनेछु भनेर उहाँहरूलाई जवाफ दिन्थेँ। बिहान 5 बजे जब मुस्लिमहरूको मस्जिदबाट अल्लाह ए अकबर भनेर कराउँथे, उसको झलझल याद मनभित्र आउने गर्थ्यो। हामी सधैँ 6 बजे स्कुल जाने गर्थ्यौँ, तर सधैँ बिहान 5 बजे अल्लाह ए अकबर भनेर उनीहरूको भगवानलाई प्रार्थना गर्दा जोरले आवाज आउने गर्थ्यो। त्यसले गर्दा हामीलाई सधैँ 5 बजे नै बिउजिनु बाध्यता बनाउँथ्यो। मैले एक दिन आशिकलाई यसको बारेमा भन्दा उसले भन्यो, चिन्ता नगर, भोलिदेखि यसले डिस्टर्ब गर्ने छैन। करिब राति 10 बजे आशिक र उसको 5वटा साथी मस्जिदको भित्र चुपचाप छिरेर त्यहाँ भएको माइक, रेडियो र माथि बाँधिएको बाजालाई तोडेर एउटा पेपरमा अबदेखि आवाज कम गरेर बजाउनु, नत्र तेरो सबै बाजालाई तोडेर राखिदिनेछु लेखेर छोडिदिए। सबैलाई थाहा थियो त्यो काम आशिकले नै गरे होला, तर आशिकको स्वभावको बारेमा थाहा भएर कसैले उसलाई केही भन्न सकेनन्। त्यसपछि सधैँ उनीहरू बाजा हल्का कम आवाजमै बजाउने गर्थे। जब खेततिर घुम्न जाँदा काँक्रो फलेको हेर्थे, उसँगको मिठो पल सम्झिन्थे। काँक्राको खेतमा एउटा बुढो मान्छेले खेतलाई हेरचाह गर्नुहुन्थ्यो। एक दिन बिहान आशिक खेततिर गएर त्यो बुढाको खेतबाट एउटा काँक्रो तोड्न लाग्दा बुढोले आशिकलाई बेसरी गाली गर्नुभयो। आशिकले त्यो बेला केही गरेन। उसका आफ्ना साथीहरूलाई बोलाएर राति 8 बजेतिर त्यो बुढाको खेतमा गएर खेतीबाली उखेल्न थाल्यो। बुढोले कराउँदै उनीहरूलाई गाली गर्दै हुँदा आशिक र उसको साथीहरू मिलेर त्यो बुढोको धोती सुरुवाल खोल्दै बुढोलाई नाङ्गो पारी त्यहाँबाट फर्के। राति बुढो कराउँदै काँक्राको पातले शरीरलाई ढाकी घर फर्के। अर्को दिन बिहानै बुढो बाले आशिकको घर पुगेर उसको आमा बुवालाई सबै कुरा भनिदिनु भयो। आमा बुवाले उसलाई कुट्न भन्दा पहिला आशिकले भन्यो, म उहाँको खेतबाट एउटा काँक्रो तोड्दै थिएँ, तर बुढोले मलाई बेसरी गाली गर्नुभयो। यदि दिन मन थिएन भने उहाँले राम्रो मुखले पनि भन्न सक्नुहुन्थ्यो। के गाली गर्न आवश्यक थियो र? त्यसमा बुढाको नै गल्ती थियो। त्यही भएर आशिकलाई उसको आमा बुवाले केही भन्नु भएन। त्यसपछि जब आशिक बुढोको खेततिर जान्थ्यो, बुढाबाले आफै बोलाएर उसलाई काँक्रो दिनुहुन्थ्यो। जब खेतमा केटाकेटीहरू बाख्रा चराएको हेर्थे, उसलाई सम्झन्थे। आशिकको घरमा बाख्रा थिएन। उसले आफ्नो साथीको बाख्रा लिएर चराउन जान्थ्यो। एक दिन ऊ साथीहरूसँग बसेर खेल्दै थियो। अचानक बाख्राको डोरी खुलेर बाख्रा अर्का मान्छेको खेतमा गएर खेतबाली चर्न थाल्यो। बेलुकातिर आशिक त्यो बाख्रालाई खोज्न जाँदा कतै भेटेन। पछि थाहा पायो कि बाख्रालाई खेत चरेको देखेर खेतको साहुले त्यो बाख्रालाई आफ्नो घरमा लगेर बाँध्नु भएछ। साथीको आमा बुवाले त्यो खेत साहुको घर बाख्रा ल्याउन जाँदा साहुले 500 रुपियाँ दण्ड लिनुभएछ। भोलिपल्ट सुने कि त्यो खेतवाला साहुको 5वटा बाख्रा खोरमा छैनन्। खेतको साहु गाउँभरि खोजिरहनु भयो, तर कतै भेटिएन। पछि मैले आशिकलाई सोद्धा उसले रातितिर गएर खेतको साहुको 5वटा बाख्रा चोरेर अर्को गाउँको पशु किनबेच गर्ने मान्छेलाई बेचिदिएछन्। गाउँको हरेक कुराहरूमा उसको मिठो सम्झना थियो। उसको बाल्यकालका कथा सुनाउँदै जाँदा कहिले पनि खत्तम हुन सक्दैनन्। म गाउँबाट एसएलसी पास गरेर परी भएको कलेजमा पढ्न गएँ। त्यहाँबाट होस्टलमा जाँदा परीसँग भेट भयो। उसलाई हेर्दा ऊ एकदमै उदास भएकी थिए। रातितिर म टोयलेटमा हुँदा अचानक एकजना केटा म भएकै कोठामा छिर्यो। म डरले कराउन थालेँ। केटा त्यहाँबाट भागेर गइसकेको थियो। बिजुली बालेर मेरो साथीहरू आएर के भयो भनेर सोद्धा मैले एउटा केटा आएको थियो भने। सबैजना साथीले यो गर्ल टोयलेटमा यति राति कुन केटा आउँछ, तेरो भ्रम होला भन्दै जिस्काउन थाले। खै त्यो मेरो भ्रम थियो कि के थियो भनेर म कन्फ्युज भएँ। एक घन्टापछि फेरि म आफ्नो कोठामा फर्कँदा त्यो केटा परीको छेउमा देखा पर्यो। म फेरि जोरले कराएँ। परी बिउजिँदै के भयो भनेर सोध्ने बेलासम्ममा त्यो केटा भागिसकेको थियो। मैले भने, अहिले अघि तिम्रो छेउमा केटा थियो। उसले यहाँ कोही थिएन भन्दै निदाइन्। म पनि आफ्नो बेडमा गएर निदाएँ। भोलिपल्ट परीले मलाई भनिन्, अञ्जली, तिमीलाई थाहा छ हिजो राति आएको केटा को थियो? मैले छक्क पर्दै भने, अह, को थियो र? उसले मुस्कुराउँदै भनिन्, मेरो आशिक मलाई हेर्न आएको थियो। आशिकको नाम सुनेर म मेरो गाउँको साथीलाई सम्झेँ, तर सोचेँ अरू केटाको नाम पनि आशिक हुन सक्छ। मैले हाँस्दै भने, यति राति गर्ल होस्टलमा तिमीलाई हेर्नको लागि? ओ my God, कस्तो पागल रहेछ। त्यसपछि उसले आफ्नो र आशिक बीचको प्रेम कहानी सुनाइन्। उनीहरूको कथा सुनेर मेरो आँखा रसायो। उसले भने, के तिमी मेरो मद्दत गर्छौ? मैले भने, म सकेसम्म कोसिस गर्छु। उसले मोबाइलमा आशिकको फोटो देखाई। उसको अनुहार हल्का हल्का मेरो गाउँको साथीसँग मिल्थ्यो। तर मैले सोचेँ, आशिकलाई नदेखेको 8 वर्ष भइसक्यो, अब खै कस्तो होला, देखे पनि चिन्दिन होला। त्यसपछि परीले भने चाहिँ आशिकलाई फोन गरेर भन्ने गर्थे। म एकदम खुसी थिएँ कि म एउटा प्रेमी र प्रेमिकालाई मिलाउने कोसिस गर्दैछु, तर सधैँ म आफ्नो गाउँको साथीलाई सम्झिने गर्थेँ। आशिकसँग कुरा गर्दा खोइ किन ऊ मेरो गाउँको साथी हो जस्तो महसुस हुन्थ्यो। एक दिन आशिक पिज्जा लिएर होस्टल आउनु अघि परीले मलाई आशिकलाई किस गर्न लगाइन्। मैले भने, नाइ, म अरूको प्रेमीलाई किस गर्दिनँ। उनले भनिन्, चिन्ता नगर, ऊ मेरो आशिक हो। मलाई पुरै विश्वास छ, ऊ म बाहेक अरू कसैको बारेमा सोच्न पनि सक्दैन। मैले हुन्छ भन्दै होस्टलको पछाडि गएर उभिएँ। एकछिनपछि आशिक त्यहाँ आयो।
खै ऊ आउँदा मलाई मेरो गाउँको साथी आए झैँ महसुस भयो। उसले जब मलाई पिज्जा दियो, मैले उसको देब्रे हातको पछाडिपट्टि आशिक लेखेको देखेँ। जब हामी सानो थियौँ, एक दिन मेला जाँदा उसले मलाई सोधेको थियो, यदि तिमी मबाट टाढा गयौ भने म तिमीलाई कसरी चिन्छु? मैले भने, तिमी चिन्ता नगर, म तिमीलाई कहिल्यै छोडेर जाँदिनँ, बरु तिमी जान्छौ होला। उसले भन्यो, म पनि जाँदिनँ, तर भन न, यदि कहिले जानु पर्यो भने म कसरी तिमीलाई चिन्छु? मैले अञ्जली लेखेको ट्याटु हातमा छपाएर भने, ल, जब तिमी मेरो हातको ट्याटु हेर्छौ आफै मलाई चिन्नेछौ। उसले पनि आशिक नामको ट्याटु छपाएर भन्यो, ल, जब तिमी मेरो हातमा आशिक नाम भएको ट्याटु हेर्छौ तिमीले पनि मलाई चिन्नेछौ। घर फर्किँदा मेरो हातमा ट्याटु देखेर आमा बुवाले धेरै कुट्नुभयो। उसले मलाई छोडेर धेरै वर्ष पहिला नै गइसकेको थियो, तर उसको हातको ट्याटु कहिले हटेको थिएन। वर्षौँपछि मेरो गाउँको साथी भेट्दा म धेरै खुसी भएकी थिएँ, तर उसलाई अरूको आशिक भएको देख्दा निराश पनि भएँ। मैले उसलाई जानी जानी आफ्नो हातको ट्याटु देखाउन खोजेँ, तर ऊ हेरेर पनि चिन्न सकेन। वर्षौँपछि मेरो गाउँको साथी भेट्दा म धेरै खुसी भएकी थिएँ, तर उसलाई अरूको आशिक भएको देख्दा निराश पनि भएँ। मैले उसलाई जानी जानी आफ्नो हातको ट्याटु देखाउन खोजेँ, तर उसले हेरेर पनि चिन्न सकेन। त्यसपछि परीले भने झैँ उसलाई किस गर्न खोजेँ, तर ऊ त्यो बेला परीको आशिक थियो। उसले मलाई मना गरिदियो। त्यो अवस्था पनि कस्तो थियो, वर्षौँदेखि उसलाई भेट्न कोसिस गर्दै थिएँ, तर त्यो दिन ऊ मेरो अगाडि भएर पनि केही भन्न सक्दैनथे। त्यसपछि ऊ त्यहाँबाट फर्क्यो। म पिज्जा लिएर आफ्नो कोठामा गएर परीसँगै सबैजना साथीहरूले खायौँ। मोबाइलमा कसैको फोन आयो। फोन उठाउँदा आशिकको थियो। उसले परीको बारेमा सोध्दै थियो। म परीले भने झैँ उसलाई भन्दै थिएँ। आशिकको यति नजिक भएकोले म धेरै खुसी पनि भएको थिएँ, तर उसको यति नजिक भए पनि म ऊभन्दा धेरै टाढा थिएँ। उसले मलाई किन चिनेन वा ऊ कसरी त्यहाँ पुग्यो, प्रश्न मेरो दिमागमा हरपल घुमिरह्यो। म निदाउँदा पनि उसँगै सानोमा भएको सपना देख्थेँ। आशिकले फोन गर्दा म घुमाई फिराई गाउँको कुरा भन्थेँ, तर ऊ परीको मायामा यति धेरै डुबिसकेको थियो कि ऊ परी बाहेक अरू कुरालाई वास्तै गर्दैनथ्यो। यस्तैमा महिनौ बित्यो। म आशिकलाई सम्झिरुने गर्थेँ। एक दिन परीले म किन रुँदैछु भनेर सोद्धा मैले म आशिकलाई माया गर्छु भने। म उसलाई आफ्नो सानैदेखिको कथा सुनाउन चाहन्थेँ, तर मलाई थाहा थियो हाम्रो कथा सुनेर उनी कहिले विश्वास गर्ने छैनन्। उसले मलाई आफ्नो भावना आशिक सामु ल्याउन मौका दिए। म आशिकलाई आफ्नो भावनाको बारेमा भन्दा ऊ अझै परीको महत्त्वको बारेमा वर्णन गर्न थाल्यो। म रातभरि धेरै रोएँ। म त्यस्तो बेलामा के गरौँ केही सोच्नै सकिनँ। एक मनले भन्थ्यो, जब आशिक परीलाई माया गर्छ भने तिमी किन बीचमा घुस्ने प्रयास गर्छौ? बिर्सिदे तेरो बाल्यकालको साथीलाई। तर उसलाई कसरी म बिर्सन सक्थेँ र? मेरो हरेक धड्कनमा उसकै बास थियो। मेरो हरेक सासमा उसकै नाम थियो। हाम्रो 11को परीक्षा सकिसकेपछि म घर फर्केँ। घर फर्कँदा म आशिकको आमा बाबालाई आशिक भेटियो भनेर भन्न चाहन्थेँ, तर सोचेँ यदि उहाँहरूले उसलाई फर्काएर ल्याए भने त्यहाँ भएको उसको आमा बुवा र परीको के हालत होला सम्झेर भन्न प्रयास पनि गरिनँ। घर फर्किँदा मात्र उसकै याद आउँथ्यो। दिनभरि उसको फोटो र उसले पठाएको भोइस रेकर्ड सुन्ने गर्थे। घर फर्केपछि उसले एकचोटि पनि फोन गरेन। सोचे सायद उसले परीलाई त्यहाँ देखेर मसँग कुरा गर्ने केही आवश्यक नै सम्झेन। एक दिन म मन्दिरतिर घुम्न गएँ। त्यहाँ एउटा पण्डितज्यू भेटिनुभयो। उहाँले मलाई निराश हुँदै सोध्नुभयो, छोरी आशिक भेट्यो? बाल्यकालमा आशिक सधैँ आफ्नो साथीहरूसँग मन्दिरमा गएर पूजा गर्ने बेलामा त्यो पण्डित बाजेको लड्डु चुराएर भाग्ने गर्थ्यो। मैले भने, छैन बाजे। पण्डित बाजे आँखा रसाउँदै भन्नुभयो, हेर न छोरी, आशिक गएपछि कुनै केटाहरू पनि मेरो लड्डु चुराउन आउँदैन। बाजेको कुरा सुनेर मेरो आँखा रसायो। सोचे क्या रमाइलो थियो त्यो दिनहरू। सायद फेरि फर्किनु पाए कति रमाइलो हुन्थ्यो होला। त्यत्तिकैमा आशिकको फोन आयो। उसको फोन आउँदा म धेरै नै खुसी भएँ। सोचे आशिकलाई पनि मसँग बोल्न मन छ होला, त्यही भएर फोन गरेका छन्। फोन उठाउँदा उसले परी कहाँ छिन् भनेर सोध्यो। मेरो खुसी एकछिनमै दुःखमा परिवर्तन भयो। आँखाबाट टप टप आँसु बग्न थाले। सोचे म उसको लागि मात्र परीसँग सम्पर्क गराउने साधन थिएँ। म परीलाई कहाँ छे आशिकलाई भनिदिएँ। त्यो दिनदेखि उसले मलाई कहिले पनि फोन गरेन। खल्लो भइसकेको थियो। जीवन आँसुमै डुब्दै जाँदै थियो। के गरौँ आफैलाई थाहा थिएन। गाउँमा सबैजना उसकै प्रतीक्षामा थिए। सबैले मलाई आशिक कहिले आउँछ भनेर सोध्नुहुन्थ्यो। सबैको लागि मेरो जवाफ म आशिकलाई लिएर छिट्टै आउँछु भन्ने गर्थे। केही दिनपछि म फेरि कलेज फर्केँ। कलेज फर्किँदा फेरि आशिकले फोन गरेर परीका बारेमा सोध्थ्यो। एक दिन राति फेसबुक हेर्दै थिएँ। फेसबुकमा एउटा बच्चाको किस गरेको फोटो हेर्दा मेरो बाल्यकालको साथीको धेरै सम्झना आयो। बाल्यकालमा एक दिन आशिकले मेरो नजिक आएर भनेको थियो, ओइ सुन न यार, मलाई तिम्रो मद्दत चाहियो। मैले भने, अँ भन, कस्तो मद्दत चाहियो? उसले भन्यो, मैले एउटा साथीसँग शर्त लगाएको छु। मैले सोधेँ, कस्तो शर्त हो र? उसले भन्यो, तिमीलाई किस गर्ने। म रिसाउँदै, साले जा उता भने। आशिक निराश हुँदै त्यहाँबाट जान लाग्यो। फेरि मैले आफै आशिकलाई बोलाएर भने, ओए निराश नहो न। उसले भन्यो, कसरी निराश नहु यार, तिम्रो कारणले अब म यो शर्त हार्ने भएँ। मैले भने, शर्त कतिको हो र? उसले भन्यो, 50 रुपियाँको। एकछिन सोचेर उसलाई भने, यदि मैले तँलाई किस गर्न दिएँ भने त्यो 50 रुपियाँ मलाई दिन्छस्? उसले नाइ भन्दा मैले भने, त्यसो भए जा उता, तैँले शर्त हारिस् भने तँलाई आफै 50 रुपियाँ दिनुपर्छ। उसले एकछिन सोचेर भन्यो, त्यसो भए 50-50 गर्दा हुँदैन? मैले ल हुन्छ भन्दा उसले मेरो गालामा किस गर्यो अनि जितेको शर्तको आधा पैसा मलाई दिएर त्यहाँबाट फर्क्यो। भोलिपल्ट मैले उसको साथीहरूलाई सोद्धा थाहा पाएँ कि आशिकले झुटो बोलेर मलाई किस गरेको थियो। म रिसाउँदै उसको छेउमा गएर भने, साले तैँले मलाई झुटो बोलेर किस गरिस्? उसले भन्यो, त्यो त मलाई थाहा छ, ले मेरो 25 रुपियाँ, म मेरो किस फिर्ता लिन्छु। मैले नाइ म दिन्न भन्दा उसले भन्यो, अनि सुन्न, आज म 50 रुपियाँ दिन्छु, एउटा किस गर्न दिन्छस्? म एकछिन सोचेर भने, ल हुन्छ, तर एउटा मात्र गर्ने, बुझिस्? उसले फेरि मेरो गालामा किस गर्यो अनि फेरि मलाई पैसा दिन लाग्यो। तर मैले पैसा नलिई भने, के मैले तँलाई पैसाको लागि किस गर्न दिए जस्तो लाग्यो?
उसले छक्क पर्दै भन्यो, अनि के त? मैले भने, मलाई अहिलेसम्म कसैले किस गरेको थिएन, त्यसैले मैले किस गर्दा कस्तो हुन्छ भनेर तँलाई गर्न दिएँ, तर तिमीले किस गर्दा मजा लाग्यो। ऊ मुस्कुराउँदै भन्दै थियो, तिमी त मभन्दा पनि बाठी रहेछौ। मैले भने, अनि तँलाई के लाग्यो र? उसले फेरि भन्यो, त्यसो भए फेरि किस गर्न दे न। मैले भने, अहिले होइन, अर्को दिन ल। यस्तै उसँगको धेरै सम्झनाहरू थियो, तर जति विगतलाई याद गर्थे उति नै आँखा रसाउँथ्यो, मन दुख्ने गर्थ्यो। एक दिन आशिकले मलाई फोन गरेर सोध्न लगाए कि परी कसलाई र कति माया गर्छे? सायद उसले मलाई सोधेको भए म भन्थेँ, म तिमीलाई यति धेरै माया गर्छु कि मेरो मुटुलाई चिरेर हेर, यसभित्र मात्र तिम्रो तस्बिर टाँसिएको छ। मेरो हरेक श्वासमा हेर, मात्र तिम्रै नाम लिई चल्दैछ। तर आशिकले प्रश्न परीलाई भन्न लगाएको थियो। परीले राहुलको नाम भनी आशिकको अन्तिम परीक्षा लिन खोज्दा लाग्थ्यो उसले आशिकलाई होइन, मेरो परीक्षा लिन खोज्दैछ। आशिकले राहुलको नाम सुनेर को हो जान्न आतुर भयो। मैले परीले भने झैँ उसलाई सबै कुरा भन्दै गएँ। मैले सोचेँ सायद आशिक राहुलको नाम सुनेर परीप्रतिको मायालाई कम गर्छ होला, तर ऊ एक सच्चा प्रेमी थियो। शङ्का भन्ने एकरत्ती पनि थिएन उसमा। म आफ्नो हरेक प्रयासमा असफल हुँदै थिएँ। रोएँ, कराएँ। अब म के गरौँ, कसरी गरौँ, केही सोच्नै सकिनँ। परीले फेरि मलाई रुँदै गरेको देखेर आशिकलाई मेरो भावनाको बारेमा भन्न अर्को मौका दिइन्, तर त्यो पनि खेरै जाने भयो। त्यसपछि मसँग कुनै उपाय नै रहेन। म हार मानिसकेँ। अब परी र आशिकको बिचमा कहिले नआउने सोचेँ। आशिकले फोन गर्दा जे परीले भन्थे म त्यही भन्ने गर्थेँ। यस्तै 12को परीक्षा पनि सकियो। म फेरि घर फर्केँ। एक दिन मैले परीलाई फोन गर्दा थाहा पाएँ कि उनीहरूको फेरि मिलन भयो र उनीहरू धेरै खुसी छन्। सारा संसार खुसी थियो, मात्र म दुखी थिएँ। गाउँ फर्किँदा सबैले आशिकको बारेमा सोद्धा मैले उसको मृत्यु भयो भन्दै गएँ। उनीहरू रुँदै भन्थे, होइन, आशिक यति छिटो हामीलाई छोडेर जाँदैन। मलाई विश्वास छ, एक दिन आशिक फेरि फर्केर हाम्रो गाउँ आउनेछ। सबैसँग आशिक फेरि फर्केर आउँछ भन्ने एउटा आशा थियो, तर थाहा थिएन त्यो आश कहिले पुरा हुनेछ कि हुने छैन, या सधैँ आशमै रहिरहनेछ। नेपालमा हुँदा पटक पटक उसकै याद आउँथ्यो। मैले उनीहरूलाई फोन गर्दा कसैले जवाफ पनि दिँदैनथे। आखिर कति स्वार्थी रहेछन् मान्छेहरू। आफ्नो स्वार्थ पुरा भएपछि सबैलाई बिर्सिने गर्छ। म सधैँ आफ्नो गल्तीलाई सम्झेर पछुतो गर्दै धेरै रुने गर्थेँ। एक दिन मैले आशिकलाई फोन गर्दा उसले फोन उठायो। धेरै दिनपछि उसको आवाज सुन्दा मन खुसीले हर्षित भइसकेको थियो, तर त्यो एकैछिनको लागि मात्र थियो। म उसलाई भेट्न चाहन्थेँ, तर थाहा थियो उसलाई बिना कारण भेट्न आउन भन्दा आउने छैन। मैले सोचेँ नेपालमा जति बस्यो उति उसको याद आउँछ। त्यही भएर अमेरिका पढ्न जाने निर्णय गरेँ। उनीहरूलाई अन्तिमपल्ट भेट्नुभन्दा उनीहरूले ल ल हुन्छ भन्दै फोन काटिदिए। अर्को दिन म एयरपोर्टमा गएर उनीहरूलाई पर्खेर बसेँ। मेरा आँखा आशिकलाई हेर्नको लागि छटपटिँदै थियो। एकछिनपछि ऊ र परी आए, दुवै एकअर्काको हात समाउँदै। उनीहरूको बबाल जोडी थियो, दुवैको अनुहारमा मुस्कान, तर मेरो मन पीडाले छटपटिँदै थियो। परी मसँग यताउताको बारेमा कुरा गर्न थाले, तर म आशिकसँग बोल्नको लागि तडपिँदै थिएँ। आशिकले एक शब्द बोल्यो, त्यो शब्द थियो टेक केयर। मनमनै सोचेँ, कसरी म आफ्नो टेक केयर गर्ने जब ऊ बिना मलाई एक पल पनि बाँच्न गाह्रो हुन्छ। उनीहरूले बाई बाई भन्न थाले, तर अन्तिमचोटि आशिकलाई अँगाल्न मन थियो, तर त्यहाँ परी थिइन्।
त्यही भएर सम्भव नै थिएन। म रुँदै एयरपोर्टभित्र जान थालेँ। पछाडि फर्केर उनीहरूलाई हेर्दा परी कतै गइसकेकी थिइन्। त्यही मौका छोपी म फेरि फर्केर भाग्दै रुँदै आशिकलाई अँगाल्दै I love you भने। आशिक छक्क पर्यो। उसले मलाई केही पनि भनेन। त्यहाँबाट फर्केर म एयरपोर्टभित्र गएर एकछिनपछि हाम्रो हवाईजहाज उड्यो। केही घन्टापछि म अमेरिकामा थिएँ। त्यहाँ कोही थिएन। म आशिकलाई बिर्सनको लागि सारा संसारलाई छोडिसकेको थिएँ। त्यहाँबाट म कलेजको होस्टलतिर लागेँ। होस्टलमा एकजना साथी थिए। उसको नाम सोनी थियो। कुरा हुँदै जाँदा थाहा पाएँ ऊ पनि नेपालकै नै थिए। सधैँ उनी आफ्नो बोयफ्रेन्डसँग घुम्दै हुन्थिन्। उता म एक्लै कोठामा बसेर रुने गर्थेँ। जब तपाईँ एक्लो हुनुहुन्छ त्यो बेला तपाईँ आफ्नो सबैभन्दा प्यारो मान्छेलाई सम्झिनुहुनेछ। त्यस्तै म पनि आशिकलाई सम्झिन्थेँ। फेसबुकमा कहिलेकाहीँ परी र उसको फोटोहरू हेरी रुने गर्थेँ। उनीहरूलाई म्यासेज गर्दा केही जवाब दिँदैनथे। फोन गर्दा कहिले उठाउँदैनथे। सायद रमाइलो जिन्दगीको आनन्द उठाउनुमा व्यस्त थिए होला। दिनहरू बित्दै थियो। म एक्लै कोठामा रोएको देखेर सोनी घुम्न जानु भन्दै धेरै सम्झाउने गर्थे। म कोठाबाट उसँग घुम्न जाँदा उसको बोयफ्रेन्ड पनि सँगै आउने गर्थ्यो। त्यसपछि उनीहरूको प्रेमलीला सुरु हुन्थ्यो। म चुपचाप साइडमा बसेर उनीहरूलाई हेर्थेँ। उनीहरूको जिन्दगी कति धेरै रमाइलो थियो। सोच्थेँ म पनि मेरो आशिकसँग हुँदा कति धेरै रमाइलो हुन्थ्यो होला। दिनहरू आँसुको थोपा गरी बित्दै जाँदै थियो। एक दिन परीले मलाई फोन गर्दा उनीहरूको इङ्गेजमेन्ट हुँदैछ भन्ने कुरा थाहा पाएँ। उसको कुरा सुनेर मनले थाम्नै नसक्ने भएँ। आँखाबाट आँसुको सागर बग्न थाल्यो। उसको जवाब दिनु पनि गाह्रो हुँदै थियो। तैपनि धेरै प्रयास गरेर उनीहरूलाई बधाई छ भने। मलाई थाहा थियो उनीहरूले मेरो बारेमा के सोच्दै होलान्, कति धेरै टेन्सन लिँदै होलान्। मैले सोचेँ अब उनीहरू जब बिहे गर्नु नै लागेछ भने म किन काँडा बनेर बसु। त्यही भएर मैले पनि मेरो आशिक भेटाएँ भनेर झुटो बोलिदिएँ। त्यसपछिका दिनहरूमा कहिले पनि आशिक र परीसँग कुरा भएन र मैले पनि उनीहरूलाई परेशान गर्नु कोसिस गरिनँ। यो माया भनेको चिज नै कस्तो रहेछ, जति टाढा भयो उति नै गाढा हुने रहेछ। जबसम्म मायालुसँग भेट हुँदैन तब धेरै तडपिन्छ र जब भेट हुन्छ लाग्छ यो सारा संसारकै खुसी पाएछु। म हल्का हल्का उसलाई बिर्सेर हाँस्न सिक्दै थिएँ। सोनीसँग घुम्न जाँदा उसले मलाई पनि बोयफ्रेन्ड बनाउन आग्रह गरी, तर मैले भने म आशिक बाहेक कसैको बारेमा सोच्न पनि सक्दिनँ। म आफ्नो पढाइप्रति ध्यान दिन थालेँ। सधैँ म आशिक र परीको बारेमा कल्पना गर्थेँ, उनीहरूको क्या जिन्दगी होला। दुई प्रेमी प्रेमिकाको मिलन भएपछि साँच्चै नै जिन्दगी रमाइलो हुने गर्छ। यस्तै गर्दा गर्दै 2 वर्ष बित्यो। मेरो फ्लाइट हुनु एक दिन अगाडि मैले कल्पना गरेको थिएँ कि जब म नेपाल फर्किन्छु तब क्या रमाइलो वातावरण हुन्छ होला। काठमाडौँ एयरपोर्टमा जाँदा आशिक र परी मलाई भेट्न आउनेछन् र परीको काखमा एउटा सानो फुच्चे रुँदै गरेको हुनेछ अनि म परीको सानो फुच्चेलाई लिएर खेलाउँछु होला। अर्को दिन म एयरपोर्टमा गएर आशिकलाई फोन गर्दा उपलब्ध नै हुन सकेन। परीको मोबाइलमा फोन गर्दा पनि त्यस्तै बताउँदै थियो। मेरो कल्पना मात्र कल्पनामा सीमित रह्यो। सोचेँ उनीहरू कति धेरै निष्ठुरी भए। फेसबुकमा म्यासेज पठाउँदा पनि कुनै जवाफ थिएन। म धेरै निराश भएँ। हवाईजहाजभित्र बसेर उनीहरूलाई मनमा नै धेरै गाली गर्न थालेँ। सोचेँ बिहे भएपछि आफ्नो सबै साथीहरूलाई यति छिटो बिर्सिदिने। नेपाल एयरपोर्टमा आएपछि उनीहरूको मोबाइलमा धेरै फोन गर्ने कोसिस गरेँ, तर एकचोटि पनि लागेन। त्यही भएर म आफ्नो घर फर्केर मेला घुम्न गएर तिमीलाई भेटेँ। मेरो कथा सुनेर राजको आँखामा आँसु झर्दै थिए। आशिकतिर हेर्दा ऊ मुर्दा जस्तै अवस्थामा थिए। राज त्यहाँबाट आफ्नो घर फर्क्यो। म आशिकको हेरचाह गर्न थालेँ। उसलाई खाना खुवाउने, नुहाइदिने, घुमाउने काम गर्न थालेँ। उसलाई विभिन्न साइकोलोजिस्ट तरिकाले ठिक गर्ने प्रयास गरेँ। विभिन्न थरीका जडीबुटीको औषधि खुवाउँथेँ। उसको मुखमा खाना खुवाउँदा उसलाई निल्न पनि गाह्रो हुन्थ्यो। मुखमा भएको खाना निल्न नसकेर आफै भुइँमा झर्थ्यो। म उसको नोकर जस्तै काम गर्थेँ, तर म उसको नोकर होइन, प्रेमिका थिएँ। समय परेपछि प्रेमिकाले आफ्नो ज्यान पनि प्रेमीको लागि दिने गर्छ, के म उसको लागि त्यति नै गर्न सक्दिनँ भनेर आफ्नो चित्त बुझाउँथेँ। उसको शरीरमा तागतको लागि सुईबाट शक्ति शरीरमा पुर्याउनु पर्थ्यो। उसलाई व्हिलचेयरबाट उठाउन खोज्थेँ, तर ऊ आफै भुइँमा झर्थ्यो। विभिन्न प्रकारका बिजुली झट्का दिन्थे, तैपनि उसलाई केही फरक पर्दैनथ्यो। उसलाई व्हिलचेयरमा सबै ठाउँमा घुमाउने गर्थे। उसको जीवनबाट परीको सबै चिनो मेटाइदिएकी थिएँ, जुन उसलाई ठिक पार्नको लागि अति नै आवश्यक थियो। करिब 6 महिनासम्म उसको उपचार गरिरहेँ, तर उसलाई खासै असर परेन। म आफ्नो हरेक प्रयासमा असफल हुँदै थिएँ। एक दिन म उसलाई बोल्न भन्दै थिएँ, तर ऊ बोल्दैनथ्यो। उसलाई म 100 पटक भन्दा बढी प्लिज आशिक मसँग कुरा गर भनिरहेँ, तर उसले आफ्नो मुख पनि खोलेन। मलाई धेरै रिस उठ्यो। म उसलाई थप्पडले हान्दै गाली गर्न थालेँ, तैपनि उसले केही बोलेन। उसको अवस्था देख्दा आँसु झर्थ्यो। उसलाई धेरैचोटि थप्पड हानिरहेँ। उसको आमा बुवा बाहिरबाट देख्दै हुनुहुन्थ्यो। उहाँहरू पनि धेरै रुँदै हुनुहुन्थ्यो। बाबाले रुँदै भन्नुभयो, छोड्दे छोरी, अब ऊ फर्किने छैन। उसको लागि तिमी आफ्नो समयलाई खेर नफाल। मैले रुँदै भने, बाबा, म ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ। कसरी म उसलाई यस्तो हालतमा छोडेर जाउँ? आशिकलाई हेरेँ। उसको आँखाबाट आँसु झर्दै थियो। उसको मुखबाट र्याल झर्दै थियो। मैले थप्पड हानेकोले उसको गालामा दाग देखिँदै थियो। एक दिन बाहिर हेर्दा मौसम सफा थियो, तर आकाशमा बादलहरूले घेरिएका थिए। लाग्थ्यो त्यो दिन घामसँग पानी पर्नेछ। त्यो दिनलाई सम्झेर उसँगको पहिलो भेटको झझल्को आयो। हो, हाम्रो पहिलो भेट घाम पानीमै भएको थियो। मैले आशिकलाई व्हिलचेयरमा बाहिर लिएर आएँ। क्या रमाइलो थियो त्यो दिन। घामसँगै पानी र आकाशमा सातरङ्गीले घेरिएका थिए। जब उसको शरीरमा पानीको थोपाको स्पर्श भयो, उसको हात हल्लिएको देखेँ। उसले सानैमा मलाई भेट्ने दिनलाई सम्झेर एउटा गाना आफै लेखेको थियो। त्यही भएर म घाम पानीमै नाच्दै उसलाई गाना सुनाउन थालेँ। मिठो गीत गाउँदैछु म, मुटुको धड्कनले तिमी सुनिदेऊ न, पर्दैछ पानी, झुल्किएछ घाम, आएर सँगै तिमी नाचिदेऊ न। आशिकलाई हेरेँ। उसको शरीरले काम गर्न थाल्यो। ऊ पनि उभिएर नाच्न चाहन्थ्यो, तर अचानक ऊ भुइँमा ढलेर बेहोस भयो। आशिकलाई त्यस्तो हालतमा हेर्दा म रुँदै कराउन थालेँ। मैले एम्बुलेन्सलाई फोन गरेँ। एम्बुलेन्स आएर उसलाई हस्पिटल लग्यो र आइसियु कोठामा भर्ना गरियो। त्यहाँको डाक्टर उसकै बाबा हुनुहुन्थ्यो। उहाँ तुरुन्तै आइसियुमा गएर आशिकलाई चेक गर्न थाल्नुभयो। यता म आशिकलाई सम्झेर धेरै रुँदै थिएँ। डर पनि लाग्दै थियो कि परी जस्तै ऊ पनि हामीलाई छोडेर त जान्न नि। म आफूलाई गाली गर्न थालेँ। मैले किन उसलाई घाम पानीमा लगेँ? आखिर ऊ जिउँदै थियो। तर हुनसक्छ मेरो कारणले ऊ हामीलाई सधैँको लागि छोडेर जान पनि सक्छ। यस्तै विभिन्न कुराहरू मनभित्र खेलाउन थाले। एक घण्टापछि आइसियु कोठाको रातो बल्ब बन्द भयो। उसको बाबा आउनुभयो। उहाँको अनुहार मलिन थियो। आँखाबाट आँसु टपटप झर्दै थियो। उहाँको अनुहार देखेर म अझ बढी डराएँ। खै के भयो? किन उहाँ रुनुभएछ? सायद आशिकले हामीलाई छोडेर गएको त छैन। म त्यही कुरालाई सम्झी सम्झी घुँडाको बल भुइँमा झरेँ। आँखाबाट आँसुको सागर नै खुले झैँ भयो। मेरो पछाडि हेरेँ, उसको मम्मी पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँ पनि जोरले रुँदै कराउन थाल्नुभयो। आशिकको बाबा मेरो नजिक आएर अँगाल्दै धन्यवाद छोरी भन्नुभयो। म छक्क पर्दै भने, बाबा के को लागि धन्यवाद दिनुभएको? उहाँले भन्नुभयो, जुन काम हामीले गर्न सकेनौँ त्यो तिमीले गरेर देखायौ। मैले भने, के भन्दै हुनुहुन्छ? मैले केही बुझ्नै सकिनँ। उहाँले भन्नुभयो, आशिक ठिक भयो। उहाँको कुरा सुनेर म यति धेरै खुसी भएँ। म खुसीले मर्छु जस्तो लाग्यो। जिन्दगीमा पहिलोचोटि यति खुसी भएछु जस्तो लाग्यो। मैले भने, बाबा अनि तपाईँ किन रुनुभएको? उहाँले भन्नुभयो, यो खुसीको आँसु हो छोरी। म, आशिकको मम्मी र बाबा धेरै खुसी भएका थियौँ। मैले बाबालाई भने, के म आशिकलाई भेट्न सक्छु? उहाँले हुन्छ छोरी भन्नुभयो। जब म आशिकको नजिक गएँ, ऊ बेडमा सुतेको थियो। म बिस्तारै आफ्नो हातले उसलाई छोएँ। ऊ झसङ्ग बिउजिएर आँखा खोल्यो। मैले उसलाई आफ्नो देब्रे हातमा भएको ट्याटु देखाउँदा ऊ अञ्जली भनेर मेरो अङ्गालोमा टाँसियो। मैले थाहा पाएँ कि उसलाई बाल्यकालको कुरा पनि याद आइसकेछ। एक हप्तापछि आशिक पूर्ण रूपले ठिक भएर हामी उसलाई लिएर घर फर्क्यौँ। आशिक मात्र परीकै हो, त्यही भएर मैले उसलाई नयाँ नाम दिएँ, आयुष। यो आशिकको नयाँ जन्म थियो। मैले उसको सहरमा भएको मम्मी बाबालाई हामी गाउँबाट घुमेर आउँछौँ भने। उहाँहरूले हामी पनि गाउँ जान्छौँ भन्नुभयो। त्यसपछि म, आशिक र उसको आमा बुवा हामी सबैजना आशिकको गाउँ फर्क्यौँ। आशिक आएको थाहा पाएर सबै गाउँकै मान्छे उसको घरमा मेला जस्तै भेला भएको थियो। सबैजनाको आँखामा खुसीको आँसु झर्दै थियो। हामी आशिकलाई जन्म दिने आमा बाबासँग भेटायौँ। आशिक यति धेरै भाग्यमानी थियो कि उसले एउटै जन्ममा दुईवटा आमा र दुईवटा बाबा पाएको थियो। आशिकले सानोमा गाउँका बुढापाकाहरूका जे जे चोर्थ्यो उनीहरू त्यही त्यही लिएर आउनुभएको थियो। पण्डितज्यूले लड्डु, बुढो मान्छेले काँक्रो, बाख्रा मालिकले बाख्रा इत्यादि लिएर आएका थिए। सानोमा उसँग कुटाइ खाने, गाली खाने साथीहरू उसँग फेरि गाली र कुटाइ खान आएका थिए। तर आशिक पूर्ण रूपले परिवर्तन भइसकेका थिए। उसले आफूले सानोमा गरेको सबै गल्ती बिर्सिसकेका थिए। हामी गाउँमै उसको बुवा आमासँग बसेर गाउँ घुम्यौँ। आशिक फेरि माछा मार्न, बाख्रा चराउन गयो। फेरि हाम्रो जीवनमा खुसीले हरेक कुरा परिपूर्ति भयो। केही दिनपछि हामी फेरि सहर फर्क्यौँ। पहिला परीसँग इङ्गेजमेन्ट हुँदा आएको मान्छेहरूलाई हामी फेरि बोलायौँ र हाम्रो बिहे भयो। आज हाम्रो बिहेको 2 वर्ष भइसकेको छ र हामीसँगै एउटा छोरी परी पनि छे। हाम्रो छोरी परी पनि पानी पर्दाकै दिन जन्मिएकी थिइन्। त्यही भएर हाम्रो जीवन र यो वर्षासँग धेरै गाढा सम्बन्ध छ। आज पनि पानी पर्दा आशिक पानीमा भिज्ने गर्छन्, तर एक्लै होइन, म र हाम्रो छोरी परीसँगै हामी तिनैजना मिलेर पानीमा खेल्दै भिज्ने गर्छौँ। हामी परीलाई धेरै सम्झिने गर्छौँ र सधैँ सम्झिरहनेछौँ।